हेलो सम्पूर्ण मेरो साथीहरूलाई सुजन गिरी ब्लग्समा स्वागत छ है। एकदम गर्मी बढेको छ है अहिले। अनि यो गर्मीमा चाहिँ धेरै साथीहरूको बङ्गुरको खोरमा चाहिँ ठुलो खालको माउ अथवा भनौँ सानो खालको बच्चाहरू चाहिँ बिरामी हुने चाहिँ समस्या अथवा भनौँ त्यो प्रब्लम चाहिँ सम्पूर्ण साथीहरूको फर्ममा चाहिँ मैले म्याक्सिमम् धेरै साथीहरूको चाहिँ भनौँ न कुरो सुन्दाखेरि चाहिँ त्यो खालको अनुभव मैले पाएँ होइन। अनि त्यो चाहिँ के भएर हो त भन्ने विषयमा चाहिँ आज विशेष म चाहिँ भिडियो बनाउँदैछु। एउटा साथीले चाहिँ के गुनासो गर्नुभयो भने तपाईँले धेरै भिडियो बनाउनु भयो एकदमै युजफुलहरू, तर यो बारेमा चाहिँ बनाइदिनु न, मलाई एकदमै गाह्रो छ, यो विषयमा चाहिँ आउँछ कि भनेर मैले धेरै पर्खेँ, तर यो टपिक्समा चाहिँ भिडियो आएन भनेर चाहिँ मैले आज यो टपिक्समा चाहिँ भिडियो बनाउँदैछु है। कस्तो कस्तो हुन्छ भने साथीहरू, सम्भवतः यहाँ देख्न सक्नुहुन्छ होइन, यसरी खाएर आनन्दले बस्छ है। अनि तपाईँलाई म चाहिँ एकदम क्लियर तरिकाले देखाउँछु है त साथीहरू। यसरी बङ्गुर चाहिँ दाना खाएर आनन्दले बसेको हुन्छ होइन। अनि जस्तो कि यो पानी पनि हामीले चेन्ज गरिन्छ, यहाँ देख्नुहुन्छ एकदम सफा छ होइन, एकदम क्लियर छ। अहिले यहाँ यिनीहरूले खाएको त्यो पिच बाबल्स निस्किरहेको छ होइन। जस्तो कि यहाँ कुनै कुनैले त पिच निकाल्छ नि होइन, यस्तो यस्तो छ। यो हामीले एक चरणको बिहानको पानीहरू सर्लक्कै सफा गरिसकेको छ। अनि कतिपय साथीहरूले चाहिँ यो पानीलाई चाहिँ चेन्ज गर्नुहुन्न हेर्नु है। अलिकति म एकदम यो हेर्दाखेरि थोरै सामान्य लाग्ला, तर यो नर्मल केस होइन है साथीहरू, एकदम डेन्जर केस हो। बङ्गुरलाई चाहिँ फुड पोइजन हुने चान्सेस चाहिँ गर्मीमा अलिक ज्यादा हुन्छ होइन। अनि यो पानी चाहिँ तपाईँले दैनिक सक्नुहुन्छ भने बिहान बेलुका चाहिँ अनिवार्य रूपमा चेन्ज गर्नु होला होइन, ताकि उनीहरूले बङ्गुरले पनि फ्रेस पानी खान्छ अनि चिसोमा होइन एकदम राम्रो हुन्छ बङ्गुरलाई। अनि यहाँ देख्न सक्नुहुन्छ है, एकदमै क्लिन पानी खुवाउनुपर्छ। अनि के हुन्छ त भन्दाखेरि बङ्गुरकोलाई चाहिँ म अब तपाईँलाई यो क्रेजमा चाहिँ यस्तो भयो होइन। अनि कस्तो हुन्छ भने यो क्रेजको यो कुना कुना यहाँ देखाउँदैछु मैले, यो जुन यो चेप हुन्छ नि, यो दाना तपाईँहरूले मलाई सम्भवतः लाग्छ यस्तै क्रेज छ भने यसरी पनि दिनुहुन्छ। यो छेउछेउमा रहेको ठाउँमा यस्तो छेउ छ होइन, म तपाईँलाई यहाँ छेउसम्म नै देखाउँछु। यो भाग छ नि जुन यो भाग, यस्तो भाग यसरी क्लिन हुनुपर्छ साथीहरू है। एकदमै हामीले चाहिँ पानी लाएर एकदम क्लिन हुनुपर्छ। देख्नुभयो यो त्यो एरिया, यो कुना कुनाहरू होइन, कुना भयो होइन, त्यस्तो कुनाहरूमा चाहिँ छोडिनु भएन क्या दानाहरू है। किनभने यो छेउछेउमा चाहिँ यसरी दाना छोड्यो भने यहाँ दाना हुनु भएन क्या, यो कुना कुनामा, त्यो चेप चेपमा यहाँ देखाउँदैछु म, यस्तो चेपहरूमा चाहिँ यसरी क्लिन हुनु पऱ्यो, यसरी सफा हुनु पऱ्यो है साथीहरू। बङ्गुर पेसा त्यति सजिलो पेसा त होइन होइन, दुःख पनि हो। अनि अलिकति मिस्टेक भयो भने बङ्गुर चाहिँ बिरामी भइहाल्ने चान्सेस अलिक ज्यादा हुन्छ होइन। त्यसले गर्दाखेरि यहाँ देखाउँदैछु म, मेन कुरा चाहिँ हामीले कर्नरहरू यस्तो कुना काप्चीहरू यसरी एकदमै ध्यान दिएर, अनि यस्तो कुराहरूमा चाहिँ एकदमै ध्यान दिएर चाहिँ हेर्नुपर्छ, ताकि बङ्गुरलाई चाहिँ भनौँ न रोग नलागोस्, तनाव नहोस्, अनि फुड पोइजन, विशेष गरेर फुड पोइजन नहोस् भनेर चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ है साथीहरू त्यो यो केसमा चाहिँ। अनि किनभनेदेखि पानी नफेर्नाले है, यो पानी त हो नि भरे अघि हालेकै थियो होइन, अघि राम्रै थियो, भइहाल्छ नि होला भन्ने एउटा मोटामोटी त्यो पनि एउटा धेरै मान्छेको मानसिकता हुन्छ होइन। यस्तो यो कर्नरमा मैले चाहिँ त्यो त्यहाँ दाना दिने गरेको छ, त्यो दाना दिने ठाउँ एकदम सफा गरेर होइन क्लिन गरेको छ है साथीहरू। अनि यसरी बङ्गुरहरू यस्तो यो यिनीहरूले दाना खाने ठाउँ, पानी होइन एकदम क्लिन गर्नुपर्छ है साथीहरू, एकदम सफा गर्नु चाहिँ जरुरी छ, ताकि बङ्गुरलाई चाहिँ होइन फुड पोइजनबाट जोगाउनु चाहिँ एकदमै जरुरी छ। यहाँ देख्न सक्नुहुन्छ एकदमै इम्पोर्टेन्ट छ, यसरी छेउ कुना पुरै सफा गर्नुपर्छ है साथीहरू। त्यो कुनै प्रेसले हान्ने, यदि मोटरको चाहिँ त्यो प्रेस चाहिँ त्यो कुनासम्म लागोस् होइन, ताकि त्यो कुना चाहिँ क्लिन होस्। अनि पानी दैनिक रूपमा फेर्नुपर्छ है साथीहरू। यदि फेरेन भनेदेखि यो गर्मीमा एकै दिनमा एकैछिनमा चाहिँ ढुसी पलाउने होइन, आज छोड्यो भने त्यो टाँस्यो भने त्यो हतपत सानो पानीको प्रेसले जाँदैन। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि अनि यो भनौँ न बङ्गुरलाई चाहिँ ढुसी, बङ्गुरको दाना खाने ठाउँमा चाहिँ ढुसी आउँछ। ढुसी आइसकेपछि चाहिँ समस्याहरू देखा पर्न थाल्छ है। त्यसले गर्दाखेरि तपाईँको यो प्यासेजहरू एरिया भयो, यो प्यासेजमा पनि के हुन्छ त भन्दा धेरै लामो समय भयो भनेदेखि चाहिँ भनौँ न एक प्रकारको चिप्लोपना, लेउ लाग्ने होइन, ढुसी पलाउने हुन्छ। र त्यो कहिले कहिले बङ्गुरहरू फुस्कियो अथवा तपाईँले भाले लाउनु हुँदैछ भनेदेखि त्यसमा चाहिँ चाट्यो भनेदेखि त्यहाँबाट पनि फुड पोइजन हुनसक्छ है, ढुसीबाट पनि। त्यसले गर्दाखेरि त्यो ढुसीपना नआओस् होइन भन्नको लागि यसरी यो जुन बिचको प्यासेज छ, यो पछाडिको प्यासेज होइन, यो प्यासेजहरूमा हाम्रो चाहिँ कस्तो छ भने यो एरियालाई पनि हामी हप्तामा दुईचोटि जति चाहिँ ब्रस लाएर, यो पानी लाउँदै ब्रस लाउँदै चाहिँ हामीले भनौँ न त्यो चिप्लोपना हुन्छ नि, त्यो चिप्लोपनालाई पनि हामीले चाहिँ हटाउने गरेको छ है साथीहरू। यसरी चाहिँ एकदमै साना साना कुराहरू हुन्छन्, यसो झट्ट हेर्दा चाहिँ एकदम नर्मल माइनर टाइपको कुराहरू हुन्छ, तर यसले चाहिँ मेजर इस्यु ल्याउँछ है फर्ममा। साथीहरू तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि मैले चाहिँ तपाईँहरूको कोसिस, तपाईँको जिज्ञासालाई चाहिँ भरिपूर्ण मैले जाने जति मेरो अल एक्सपिरियन्स ल्याएर चाहिँ तपाईँहरूलाई मैले बताउँदैछु। पक्कै पनि के कस्तो लाग्यो अन्तिमसम्म भिडियो हेरिदिनु भयो भने thank you so much है। आजलाई भनेको चाहिँ छोटो सर्टकरीमा एकदमै महत्त्वपूर्ण जानकारी छ है त साथीहरू। पक्कै पनि तपाईँले पनि त्यसो गर्नुहुँदैछ अथवा यसरी ठुलो ठुलो भनौँ न कोठामा यसरी 8-10 वटा बच्चा छ भने पनि तिनीहरूको कर्नरहरू चाहिँ एकदमै सफा गरिदिनु होला। अनि पानी खाने ठाउँमा पनि यसरी एकदम सफा गरिदिनु होला, पानी फेरिदिनु होला, ताकि बङ्गुरले फ्रेस पानी खाओस् र ढुसी परेको चिजहरूले चाहिँ एकैछिनमा बङ्गुरलाई समस्या पार्ने भएकोले गर्दाखेरि चाहिँ यसबाट बच्नको पनि मेन जरुरी छ है त। यसलाई चाहिँ मेन यसको बेस्ट भनेकै सरसफाइ हो। फेरि गर्मी छ होइन, गर्मीमा एकदमै एकैछिनमा ढुसी पलाउँछ, झ्याउ पलाउँछ। त्यसले गर्दाखेरि चाहिँ बङ्गुर भनौँ न स्वस्थ राख्न अथवा निरोगी राख्नलाई चाहिँ फेरि तीमाथि अहिले त्यति धेरै बङ्गुरले गर्मीमा त्यति मजाले दाना पनि खाइदिँदैन होइन। अब हामीले चाहिँ यसरी पङ्खा लगाएको छौँ यहाँ। अहिले चाहिँ बिहानखेर भन्दा पनि अहिले लाइन गएको छ होइन। बिहान बिहानै त हामी म जस्ट दाना त दिइसकेको, तर अहिले यो पुरै वारपारै मैले यहाँ पङ्खा त लगाएको छु, यो ठुलो खालको पङ्खा होइन, सिलिङ फ्यान। तर पनि के छ त भन्दाखेरि लाइन गइहाल्छ है। लाइन गएकोले गर्दाखेरि कुलमान घिसिङ गइकन यस्तो हुँदैछ है साथीहरू, गाह्रो छ है। अब मैले के भन्नु है, मैले सक्दो चाहिँ र मैले जाने जति मेरो सबै अल एक्सपिरियन्स चाहिँ साथीहरूसँग सेयर गर्ने कोसिस गर्दैछु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. र यस्तै तपाईँहरूलाई कुनै पनि जिज्ञासा भएपछि डाइरेक्ट फोन गरेर अथवा कमेन्ट मार्फत चाहिँ जोडिन सक्नुहुन्छ है त। Thank you so much.